आज म यहाँहरूलाई दाैडिरहेकाे घोडाको तस्बिर कहाँ राख्ने भन्ने विषयको जानकारी लिएर आएको छु। किन राख्ने र यो राख्दा के हुन्छ भन्ने कुरा अत्यन्तै सटिक रूपमा जानकारी दिँदैछु। यहाँले भिडियो पुरा हेरेर यसको जानकारी लिनुहोला। हामीले यो 7वटा दाैडिरहेकाे घोडाहरू विभिन्न किसिमका व्यापारिक प्रतिष्ठान घरहरूमा झुन्ड्याएको राखेको देखेका छौँ र मान्छेहरूले यो किन राख्छन् त भन्दाखेरि 7 नम्बर आफैमा पनि अत्यन्तै लक्की नम्बर हो। हाम्रा बारहरू 7वटा बार छन्, त्यसै गरेर चाहिँ ऋषिहरू सप्त ऋषि छन्, अनि त्यसै गरेर चाहिँ हाम्रो इन्द्रधनुष इन्द्रेणीमा चाहिँ 7वटा रङ देखिन्छन्। यो विभिन्न किसिमका 7 नम्बरको चाहिँ आफ्नै महत्त्व छ र त्यसमा पनि घोडा अर्जुनको रथमा, श्रीकृष्णले चलाएको अर्जुनको रथमा पनि 7वटा घोडा थिए र त्यतिखेर महाभारतको युद्धमा भगवान श्रीकृष्ण स्वयंले अर्जुनको घोडा चाहिँ चलाउनु भएको थियो। र यो घोडा आफैमा पराक्रमको प्रतीक हो, आफैमा चाहिँ दूरदर्शीको प्रतीक हो र घोडा आफैमा चाहिँ एउटा चाहिँ साहसको प्रतीक हो र यो सफलताको प्रतीक पनि हो। त्यस कारणले गर्दाखेरि घोडाको तस्बिर हामीले घरमा व्यापारिक प्रतिष्ठानहरूमा राख्दाखेरि वास्तुशास्त्र अनुसार पनि राम्रो हुन्छ भनेर चाहिँ भनिएको छ। र घरको पूर्व दिशा अथवा उत्तर दिशा, पूर्व र उत्तरको चाहिँ बीच भागमा त्यो क्षेत्रमा त तपाईँले घरभित्र दौडिरहेको अवस्थामा हुनुपर्दछ घोडा। घोडा सम्झिनु होला, तपाईँले राखेको घोडा राखिसकेपछि त्यो घोडा भित्र छिर्दै गरेको हुनुपर्दछ। त्यो हुँदाखेरि अत्यन्तै तपाईँलाई शुभ हुन्छ। घरमा नकारात्मक ऊर्जा आउँदैन भनिन्छ। घरमा सुख शान्ति समृद्धि चाहिँ भित्रिनेछ त्यो घोडा राख्दै गर्दाखेरि। यो कुराहरू चाहिँ यहाँले ख्याल गर्नुहोला र जहिले पनि पूर्व अथवा दक्षिणपट्टिको अथवा थोरै दक्षिण पश्चिमतिर भए नि हुन्छ, तर घरभित्र छिर्दै गरेको महत्त्वपूर्ण कुरा सम्झिनुहोला। त्यो घोडा घरभित्र छिर्दै गरेको हुनुपर्दछ, पुरै 7वटा घोडा हुनुपर्दछ, समुद्रमाथि दौडिरहेको हुनुपर्दछ र हामीले त्यो घोडाको चाहिँ तस्बिर झुन्ड्याउँदाखेरि जहिले पनि शनिबारको दिन पारेर अथवा तपाईँले चाहिँ दिन हेरेर अत्यन्तै राम्रो शुभ दिन पारेर, घरमा जुठो सुत्केरो नपरेको दिन पारेर चाहिँ झुन्ड्याउनु भयो भने त्यसको फल अत्यन्तै शुभ हुन्छ। धन्यवाद। यस्तै किसिमका तपाईँहरूले चाहिँ भिडियो हेर्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने मलाई तपाईँले जहाँ हेर्दै हुनुहुन्छ यो भिडियो, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोला, टिकटकमा हेर्दै हुनुहुन्छ भने टिकटकमा फलो गर्नुहोला र त्यसै गरेर तपाईँले चाहिँ युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा चाहिँ तपाईँले मलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई चाहिँ यति, धन्यवाद, नमस्कार, जय श्री सीताराम।